यी हुन् रामबहादुर अधिकारी। काठमाडौँ वसुन्धराका अधिकारीलाई लागेको थिएन रानी पोखरीमा घाँस काट्नु पर्ला भनेर। उनी रानी पोखरीका कर्मचारी हुन्। पानीको सौन्दर्य देख्दै आएको अधिकारीलाई अचेल अचम्म लाग्छ घाँसे रानी पोखरी देख्दा।
पहिलाको अवस्था र यो अवस्था देख्यो नराम्रो हुन्छ। पहिला अवस्था यो पोखरी रत्न पार्क राम्रो थियो, अहिले त रत्न पार्क त राम्रो भयो अलि है। यो चाहिँ नि अब यस्तो भयो, अब फेरि अब यो भैँचालो आएर हो, यो भैँचालो आएर सुक्यायो पानी, भैँचालो पछि सुक्याएन हो यो।
रानी पोखरीको पुनर्निर्माण कार्य समयमा नै सुरु नहुँदा आर्थिक भार बढ्दै गएको छ। रानीपोखरी पुनर्निर्माणका लागि महानगरपालिकाले वर्ल्ड वाइड कणेल केएनकेजी जेबीलाई करिब 6 करोड रुपियाँमा ठेक्का दिएको थियो। तर पुनः टेन्डर आह्वान गर्दा 12 करोडमा ठेक्का दिनुपर्दा आर्थिक भार बढेको छ।
पोहोर सालभन्दा 6 करोड गएर अहिलेसम्म 12 करोड भयो। कसैको लहरबाजीमा राज्यको 6-6 करोड बढी खर्च हुने भइसक्यो। राज्य हामी संवेदनशील छौँ, हामी काम गर्न तयार छौँ, तर कसैको सन्केको भरमा 6-6 करोडको राज्य खर्च, तर त्यस्तालाई हामी सजाय दिने कहीँ पनि व्यवस्था छैन।
पोखरीको बाहिरी घेरामा लगाएको आधुनिक पर्खाल भत्काएपछि वर्ल्ड वाइड कणेल केएनकेजी जेबीले क्षतिपूर्तिको माग गर्दै महानगरपालिका विरुद्ध मुद्दा दायर गरेको छ। यो कारणले समेत पुनर्निर्माणमा ढिलाइ भएको महानगरको दावी छ।
यहाँ कानुनको दुरुपयोग भइरहेको छ, राज्यलाई असफल बनाउने काम भइरहेको छ। व्यक्ति विद्यासुन्दर असफल होइन, राज्यलाई असफल पाउने र सिङ्गो महानगरवासीलाई चाहिँ नि अलिकति अपमानित गर्ने काम भइरहेको छ। त्यसमा सबैको ध्यान आकर्षण होस्। हामी बनाउन तयार छौँ, हामीसँग साधन स्रोत पैसा सबै छ, व्यवस्था गरेका छौँ। कानुनी प्रक्रियामा अगाडि बढ्दाखेरि पनि बढाउन नसकिने अवस्थामा रोकिएको।
मल्लकालीन शैलीमा निर्माण गर्ने निर्णय भएको बालगोपालेश्वर मन्दिरको निर्माण समेत अलपत्र अवस्थामा छ। मूर्ति भूकम्प पश्चात छाउनीको सङ्ग्रहालयमा राखिएको छ।
यो या त्यो विवादमा पुनर्निर्माण प्रक्रिया पर धकेलिँदा आर्थिक भार त बढाएको छ नै, राजधानीको सुन्दरता बन्नुपर्ने रानीपोखरी दिन प्रतिदिन खण्डहरमा परिणत हुँदै गएको छ। क्यामेरामा केदार महर्जनका साथ अङ्गराज नेउपाने, काठमाडौँ।